हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ हजुरहरूको प्यारो युट्युब च्यानल पोइट्री क्विनमा। सधैँ चाहिँ म फेरि पनि आइसकेँ, फेरि एउटा नयाँ गजल बोकेर। धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरहरूलाई। स्वागतम स्वागतम सुस्वागतम। अब कुरा गरौँ है त, के छ यो भिडियोमा त्यस्तो खास भन्नेमा। यो गजल चाहिँ मैले ती सम्पूर्ण महानुभावहरूको बारेमा लेखेको छु। हुन्छ नि एक दुईजना भिलेन भनौँ न, खलनायकहरू, जसलाई चाहिँ अरूको माया प्रेम देखेपछि एकदमै जलन हुन्छ, अरूहरूको सम्बन्धमा दरार आओस् भन्ने हुन्छ। यो भिडियो चाहिँ मैले उनीहरूको लागि लेखेको छु र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त। कति लामो परिचय भनेर दिक्क मानेर नङ टोकिरहनु भएको होला, त्यो चाहिँ एकदमै हजुरको स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यही भएर चाहिँ म अब गजल सुरु गर्दैछु है त। भावनाहरू पोख्न सिक सायर बनी हेर, भावनाहरू पोख्न सिक सायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर। किन जल्छौ व्यर्थै यी प्रेमी जोडीहरूदेखि, किन जल्छौ व्यर्थै यी प्रेमी जोडीहरूदेखि, अरूलाई जलाउ बरु फायर बनी हेर, अरूलाई जलाउ बरु फायर बनी हेर, भावनाहरू पोख्न सिक सायर बनी हेर, भावनाहरू पोख्न सिक सायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर। साथीलाई फोनमा नझुन्डिने ज्ञान नदेऊ, साथीलाई फोनमा नझुन्डिने ज्ञान नदेऊ, तिमी पनि त कसैको डिजायर बनी हेर, तिमी पनि त कसैको डिजायर बनी हेर, भावनाहरू पोख्न सिक सायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर। मन नपरे नि राम्रोसँग बोल अरूसँग, मन नपरे नि राम्रोसँग बोल अरूसँग, झुटो तारिफ गर थोरै लायर बनी हेर, झुटो तारिफ गर थोरै लायर बनी हेर, भावनाहरू पोख्न सिक सायर बनी हेर, भावनाहरू पोख्न सिक सायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर, प्रेम गर तिमी नि थोरै कायर बनी हेर। र यो गजल चाहिँ यही समाप्त हुन्छ। प्रेमले मान्छेलाई अन्धो मात्र होइन, कायर पनि बनाउँछ। जो मान्छे प्रेम गर्छ त्यो मान्छेलाई आफूले प्रेम गरेको मान्छेलाई गुमाउने डर हुन्छ, आफूले प्रेम गरेको मान्छे टाढा होला कि भन्ने चिन्ता हुन्छ। मैले चाहिँ त्यही सन्दर्भमा चाहिँ यो गजल लेखेको थिएँ। आशा छ हजुरहरूलाई यो गजल मन पर्यो होला र मैले भन्नै पर्दैन हजुरहरूलाई मन परेमा लाइक गर्नुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला र भिडियो मन परे नि मन नपरे पनि च्यानल सब्सक्राइब चाहिँ गर्नु नै होला। धेरै धेरै धन्यवाद। अब चाहिँ यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र पोइट्री क्विन हेर्दै गर्नुहोला, साथ दिइराख्नुहोला। र जसले पनि तपाईँलाई सिङ्गल लाइफ रक्स भनेर हुन्छ नि भन्छ या तपाईँलाई सम्बन्धहरू जोड्नबाट टाढा राख्छ, ती मान्छेहरूलाई यो भिडियो पठाउनुहोला। हस्त नमस्ते, धेरै धेरै धन्यवाद। Thank you.